हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ श्री पितृभ्यो नमः। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज पनि हजुरहरू समक्ष हामीले श्री ब्रह्माण्ड महापुराण अन्तर्गत आजको नयाँ भाग 20 लिएर उपस्थित भएका छौँ। भक्तवृन्द, आज 20 अध्यायभित्र यस्ता राम्रा सुन्दर प्रसङ्गहरू आउनेछन् भक्तवृन्द, जो तपाईँ हामीलाई जीवनभर काम लाग्नेछ। जीवनभर, एक दिनलाई होइन नि भक्तवृन्द, जीवनभर काम लाग्ने आज हामीले ज्ञानका कुराहरू सुन्दैछौँ भक्तवृन्द। अब मैले हिजो पनि भनेको थिएँ हजुरहरूलाई, आजको विशेष प्रसङ्ग त पिण्डको नियम, जस्तै पिण्ड श्राद्धमा ब्राह्मणलाई पहिले भोजन खुवाउने कि पहिले पिण्डदान गर्ने त भन्ने प्रसङ्ग आजको भागमा हजुरहरूले बुझ्नुहुनेछ। त आउनुहोस् भक्तवृन्द, हामी श्राद्ध कल्पमै छौँ, पितृका यी महिमाहरूको वर्णनमै छौँ। त्यसैले आज पनि पितृलाई प्रसन्न बनाउने जो पितृ श्लोक छ, गायत्री, पितृ गायत्री मन्त्र पनि भनिन्छ भक्तवृन्द, यो अत्यन्त पावरफुल यो श्लोक अरे। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। अब पितृहरूको स्मरण गर्दै भक्तवृन्द, यहाँ हामीले बुझ्नेछौँ, यसमा महर्षि बृहस्पतिले स्पष्ट बताउनु भएको छ भक्तवृन्द, के गर्ने त पहिला। अब कसैले भन्नुहोला ब्राह्मणलाई भोजन गराउने, कसैले भन्नुहोला पिण्डदान पहिले गर्ने। यहाँ भनिएको छ, पूर्वं निवेदयेत् पिण्डान् पश्चात् विप्रां स भोजयेत् योगात्मानो महात्मानः पितरो योग सम्भवाः। बुझ्नुपर्ने कुरा छ। पहिले अग्निमा आहुति दिएर वा वेदीमा पिण्डदान गरेर अथवा पिण्डदान गराएपछि त्यसपछि मात्र ब्राह्मणलाई भोजन गराउनु पर्दछ। भक्तवत्सल भगवानको जय। हाम्रो अब बानी के छ, गुरुजी आउनुभयो हतार हतार, लौ गुरुजीलाई चिया भन्छौँ हैन। अरू बेला गराउनु पर्छ, जस्तै पूजा पाठमा अगाडि नै खुवाउँदा राम्रो, तर श्राद्धमा चाहिँ पिण्डदान पछाडि मात्रै केही खानेकुराहरू खुवाउनु अथवा विभिन्न कुराहरू, यी कुराहरू छन्। पिण्डदान भनेको पितृहरूका लागि साक्षात अग्निमा गरिएको हवन जस्तै हो। यदि श्राद्धमा कुनै दुष्ट, पापी वा मूर्ख ब्राह्मणलाई भोजन गराइयो भने नि श्राद्धकर्ताको सबै पुण्य नष्ट हुन्छ। बुझ्नुहोला, श्राद्ध श्राद्ध भन्छौँ, श्राद्ध चान्चुने कुरा होइन नि भक्तवृन्द। यदि खराब खानपान भएका ब्राह्मणलाई बोलाएर हामीले श्राद्ध गराउँदैछौँ भने श्राद्धकर्ताको पुण्य नष्ट हुन्छ। अर्को पनि छ यहाँ। व्यक्तिहरू धेरै कुराहरू छ। अब आफ्नो वेदको शाखा सूत्रलाई छोडेका ब्राह्मणलाई पनि बोलाएर श्राद्ध गराउन हुँदैन। बुझ्नु, यो दुईवटा कुरा हामीले कहिले पनि भुल्न हुँदैन। एक, खानपान शुद्ध भएका ब्राह्मण चाहियो, अर्को आफ्नो वेद शाखा सूत्रलाई परित्याग नगरेका ब्राह्मण चाहियो। बुझ्नु, यी दुई प्रकारका ब्राह्मण यदि हामीलाई मिल्नु भयो भने नि तपाईँ हाम्रो यो भाग्यको कुरा हो। यो प्राप्त आजभोलि धेरै कम, धेरै कम होइन, पाइन्छ, तर आफूमा त्यो प्रकारको श्रद्धा हुन पर्यो भक्तवृन्द, बुझ्नु होला। आजभोलि यहाँ कसैलाई हामीले विरोध गर्न हुँदैन भक्तवृन्द, सबै आफ्ना ठाउँमा ठिक हुनुहुन्छ, तर शास्त्र वेदको वचन भनेको आफ्नो शाखा सूत्र त्याग गरेको हुन हुँदैन, त्यति कुरा बुझ्नु पर्यो। हामीले सबैलाई ठिक हुनुहुन्छ भनिदिनुपर्छ, बुझ्नु, तर यो कुरा हामीले बुझ्नुपर्छ। यसका भित्री गहिरा रहस्यात्मक कुराहरू धेरै छन् भक्तवृन्द, बुझ्नु होला। हामी त यो टिको लगाउने चाहिँ केही पनि नखाने होला, शुद्ध होला, सात्विक होला भन्छौँ, तर आफ्नो सुख शाखा सूत्र परित्याग गरेको पो छ कि होइन त? यो टिको लगाउनेवाला चाहिँ केही पनि नखाने हुन्छन् अरे भनेर हामी मक्ख पर्छौँ। आफ्नो सुख के अरे शाखा सूत्र, वेदको शाखा सूत्र हुन त त्यही पुराण मान्ने हो, त्यही चाहिँ श्लोक मन्त्रहरू पढ्ने हो, तर कहिले कहिले गोत्र परिवर्तन गरिसकेको छ कि अथवा विभिन्न कुराहरू भइसकेको छ कि आफ्ना चाहिँ कुलवंश परम्परा अनुसारका कुराहरूलाई परित्याग गरेको छ कि हो, वेदको शाखा सूत्र हामीले यस्ता कुराहरू बुझ्नुपर्छ। त अर्को यहाँ यहीँ छ श्री ब्रह्माण्ड महापुराणमा, मैले त बारम्बार यो पहिलेदेखि भन्दै आएको हो, अब बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले त्यही हो, होइन त? ल हेर्नु, यहाँनिर यदि एउटा मात्र पनि साँचो वेद पाठी ब्राह्मणलाई भोजन गराइयो भने जहीँ पनि आएको छ वेद पढ्न जान्ने। ल हेर्नु, वेद पढ्न जान्ने त जोसुकै पनि हुन सक्छन्, तर आफ्नो शाखा सूत्रमा रहेका छन् कि छैनन् त? आफ्नो वेदको श्री शुक्ल यजुर्वेद अन्तर्गत माध्यन्दिनीय वाजसनेय शाखा अध्यायी तपाईँ हामी सबै हौँ हो, यसलाई परित्याग गरेको छ कि होइन? हो, त्यसलाई परित्याग गरेको छ भने त्यहाँ उहाँ गुरुलाई हामीले गराएको पनि त्यो हाम्रो पुण्य नष्ट हुन्छ, बुझ्नु। तर त्यही शाखा सूत्र भित्रै छन् र शुद्ध छन्, शुद्ध आहार विहार छ, शुद्ध भोजन छ, भित्र विभिन्न हत्या हिंसा आदि होइन, त्यस्ता चाहिँ मद्य मांस आदि परित्याग गरेका शुद्ध कोही गुरु ब्राह्मण छन् भने हो, अब तपाईँ हाम्रो भाग्योदय हो यो भनेको, बुझ्नु होला। हो, यस्ता चाहिँ चाहिन्छ हामीलाई, यो चाहिँ शुद्ध हो। हामी त शुद्ध भनेर जो कोही पनि मानिरहेका छौँ। हेर्नु, यस्ता कुराहरू छन्। त त्यो एउटै ब्राह्मणले, बुझ्नुहोस् है, त्यस्ता प्रकारका चाहिँ एउटै पनि ब्राह्मणले यजमान र पितृ दुवैलाई भवसागरबाट तारिदिन्छन्। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, हामी त यहाँ विभिन्न कुराहरू छ। अब यहाँ भन्दाखेरि धेरैजना कथा सुन्ने हुनुहुन्छ है, अब रिसाउनुहुन्छ, अब भन्न पनि गाह्रो छ। तर यदि जो जिज्ञासु भएर आउनुहुन्छ, एकदम नजिक भएर, उहाँहरूलाई मैले बुझाउने कुरा हुन्छ, त्यति मात्रै म भन्छु, अरू मैले यहाँ केही पनि भन्दिनँ, बुझ्नु। किन ए मैले यो पहिलेदेखि नै चाहिँ मान्दै आएको भन्ने पनि हुन्छ कतिलाई, हो कि होइन भन्नु त? अनि भोलिदेखि रिसाउन सक्नुहुन्छ नि हामीदेखि, राम्रो भनेको, तर अब त्यहाँ धेरै कुराहरू छन् फेरि होइन होइन भन्ने पनि हुन्छ। त्यसैले जो एकदम नजिक हुनुहुन्छ उहाँहरूलाई हामीले जोगाउने काम हाम्रो हो, बुझ्नु, मेरो हो। यदि नजिक भएर कोही आउनु भएको छ, आउनुहुन्छ भने उहाँहरूलाई जोगाउने काम मेरो हो, त्यति मात्रै म जान्दछु, बुझ्नु होला, त्यो हो। अब यहाँ त धेरै कुराहरू छन् भक्तवृन्द। अब अर्को, पिण्डदान गर्दा दक्षिण किन फर्किने? बुझ्नु है, पिण्डदान गर्दा दक्षिण किन फर्किने, यहाँ कुरा छ। पिण्डदान गर्दा सधैँ दक्षिणतर्फ फर्केर वा आकाशतर्फ हेरेर पिण्डदान दिनुपर्दछ। बृहस्पति गुरु यहाँ भन्नुहुन्छ, किनकि पितृहरूको वासस्थान आकाश र दक्षिण दिशा यमलोकको दिशा मानिएको छ। त्यसै कारणले गर्दा यमलोक दक्षिण दिशामा भएका कारणले गर्दा पितृहरूको दिशा पनि त त्यो भयो, त्यसैले त्यतैपट्टि फर्केर दिनुपर्छ। हामी उत्तरपट्टि फर्केर पछाडिपट्टि चाहिँ पितृहरूलाई बोलाउँछौँ भने आउनुहुन्छ त? पीठ फर्काइदिन्छौँ पितृहरूलाई भने, देवताहरूलाई पनि पीठ फर्काइदिन्छौँ भने देवता र पितृको त कुरा छोड्नु न भक्तवृन्द, तपाईँ हामी नै पनि पीठ फर्काएर कसैले चाहिँ उ गर्छ भने तिनीहरूसँग हामी प्रसन्न हुन्छौँ? हुँदैनौँ। कोही कोहीको बानी त्यस्तो हुन्छ क्या भक्तवृन्द, होइन? मै हुँ, मै हुँ, अहङ्कारी हुँ है, म जस्तो जान्ने कोही छैन भन्छन् अनि पीठ फर्काइदिन्छन्। हेर्नु भक्तवृन्द, अर्कातिर फर्किन्छन्, त्यो भनेको पीठ फर्काउनु हो नि त, होइन? म जस्तो जान्ने कोही छैन भनेर फर्काएको हो नि त्यो, बुझ्नु हो। यस्ता व्यक्तिबाट पनि सतर्क रहनुपर्छ। त श्राद्धको अन्तिम विधि बिकिर र विसर्जनको बारेमा पनि यहाँ केही कुरा बताइएको छ, यो सुन्नुपर्छ, बुझ्नुपर्छ। श्राद्धमा ब्राह्मणहरूलाई मिठो, तातो र सुगन्धित भोजन गराउनुपर्छ। भोजन कस्तो गराउनुपर्छ त श्राद्धमा? हो यस्तो। त ब्राह्मणहरूले भोजन गरिसकेपछि पितृभक्तिमा लीन हुँदै यजमानले विकिर, दुर्गतिमा परेका, अग्नि संस्कार नपाएका वा भोकै मरेका अज्ञात पितृहरूको लागि भुइँमा छरिने अन्न दिनुपर्दछ। त्यसरी छोडिदिनु पर्दछ भुइँमा। त्यसपछि ब्राह्मणहरूलाई विधिपूर्वक दक्षिणा दिएर, भनेको हामीले जो चाहिँ राखेको अन्न हुन्छौँ नि त्यो भुइँमै त हुन्छ, टपरामाथि राखेको हुन्छ, हो यो ब्राह्मणलाई अर्पण गरिदिनुपर्छ, बुझ्नु होला। हो यो अन्न दिनुपर्दछ। त विधिपूर्वक दक्षिण दिशा अथवा विधिपूर्वक दक्षिण दिशातिर फर्किएर श्राद्ध यसरी गरेपछि अन्तिममा ब्राह्मण भोजन गराइसकेर दक्षिणा दिएर स्वधा वाचन गर्न लगाउनुपर्छ। के वाचन? स्वधा भन्नु है गुरुजी भन्नुपर्छ अरे, बुझ्नु होला। बाँकी रहेको अन्न खानको लागि ब्राह्मणहरूको आज्ञा माग्नुपर्छ र मागेर हात जोड्दै उनीहरूलाई सत्कारपूर्वक विदाई र विसर्जन गर्नुपर्छ। अक्षुद्रत्वं कृतज्ञत्वं दाक्षिण्यं संस्कृतं वचः तपो यज्ञं सदानं च प्रयच्छन्ति पितामहः। यसरी नियमपूर्वक एकाग्र चित्त भएर श्राद्ध गर्ने मनुष्यलाई पितृहरूले महानता, कृतज्ञता, मिठो बोली र यज्ञदान गर्ने सामर्थ्यता प्रदान गर्दछन्। बुझ्नुहोला, यज्ञ गर्ने, दान गर्ने सामर्थ्यता दिन्छन्, आशीर्वाद दिन्छन् भक्तवृन्द। हजुरहरूले बुझ्नुभयो यो अध्यायमा पञ्चमहायज्ञ, पिण्डदानको दिशा र श्राद्धको सम्पूर्ण विधि, अद्भुत ज्ञानको बारेमा हजुरहरूले श्रवण गर्नुभयो भक्तवृन्द। अब अगाडि, अब अघिल्लो अध्यायमा त हजुरहरूले भनेको यो अध्यायमा यसरी विश्वदेवको कथा पनि हजुरहरूले सुन्नुभयो। अब देवगुरु बृहस्पतिले आफ्ना पुत्र संयुलाई पृथ्वीमा रहेका महान तीर्थहरूको महिमाको बारेमा सुनाउनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। अब यहाँनिर यो महिमा हामीले सुन्छौँ भने मात्रै पनि यी भयभरका तीर्थहरूमा त पुग्न हामी नसकौँला, होइन? विभिन्न समस्याहरू हुन सक्लान्, तर यी तीर्थहरूको नाम मात्रै एकचोटि हामीले जीवनमा सुनेका छौँ भने तपाईँ हाम्रो अवश्यमेव कल्याण हुन्छ भक्तवृन्द। नामै मात्रले कल्याण हुन्छ। कति राम्रो कुरा छ, बुझ्नुहोला। त्यसैले सन्तहरूको, पुण्यात्माहरूको स्पर्शबाट पनि तपाईँलाई के मिल्छ? शान्ति मिल्छ, आनन्द मिल्छ, के मिल्छ? पुण्य मिल्छ स्पर्शबाट। त्यस्तै तीर्थहरूको नाम श्रवणबाट हामीलाई त्यो आनन्द मिल्छ, त्यो पुण्य मिल्छ, बुझ्नुहोला। दर्शन स्पर्श, जो कोही पनि गुरु, साधु, सन्त, सत ब्राह्मणको दर्शन मात्रै भयो, उहाँहरूको स्पर्श भयो, शिरमा हात राखिदिनु भयो विशेष, त सम्झनुहोस् त्यो हाम्रो देह पवित्र भयो, हाम्रो शरीर पवित्र भयो, बुझ्नुहोला। धेरै कुराहरू छ भक्तवृन्द। त अब यहाँ एकपटक मात्र पनि यी तीर्थहरूमा पुगेर कहिलेकाहीँ हामीले यसो श्राद्ध गर्छौँ भने नि पितृहरूले अक्षय तृप्ति प्राप्त गर्दछन् र यी तीर्थहरूको स्मरण मात्रले र यी तीर्थहरूको नाम श्रवण मात्रले पनि पितृहरू स्वर्ग पुग्छन् अरे। हामीले श्रवण गर्छौँ तर पितृहरू आनन्दले नाच्छन् अरे, बुझ्नुहोला। त्यो ऊर्जा पितृहरूलाई मिल्दछ। भक्तवत्सल भगवानको जय। आदरणीय भक्तवृन्द, आज हामी ब्रह्माण्ड महापुराणको अत्यन्त पवित्र अध्यायमा अब प्रवेश गर्दैछौँ। आजको कथामा हामी सुन्नेछौँ घरमा भन्दा कुन कुन तीर्थमा गएर श्राद्ध गर्दा पितृहरूले अक्षय कहिले पनि ननासिने तृप्ति पाउँछन् त, बुझौँ। जस्तै घरमा भन्दा बाहिर कुन कुन तीर्थमा त्यो तृप्ति मिल्छ पितृहरूलाई हामीले गरेको श्राद्धबाट, कुन तीर्थमा हड्डीका रोगहरू निको हुन्छन्, कुन तीर्थमा पापीले दिएको पिण्ड नाग सर्पहरूले खाँदैनन्, बुझ्नु। यस्तै प्रकारले शास्त्रले कस्ता पाँच प्रकारका मानिसहरूलाई जति तीर्थ धाए पनि पुण्य मिल्दैन ए भनेर प्रष्ट पारेका छन्। कस्ता पाँच प्रकारका मान्छेहरू छन् जसले जतिसुकै पुण्य तीर्थ धाओस् उसलाई पुण्य मिल्नेवाला छैन। त्यो कस्तो हो यो आज हामीले बुझ्नेछौँ। के नदी र तलाउ मात्र तीर्थ हुन्? हामी त बुझ्छौँ नि, कुनै ठुल्ठुलो नदी मात्रै तीर्थ होला, कुनै तलाउ मात्रै तीर्थ होला, हामी त यो बुझ्छौँ तीर्थ भन्ने बित्तिकै। त्यो भन्दा पनि ठुलो तीर्थ अरू नै केही छ, बुझ्नु। नदी तीर्थ भन्दा पनि अरू ठुलो केही तीर्थ छ, त्यो कुन होला, के होला, अब आज हामीले बुझ्नेछौँ। यो ज्ञान नि हामीले खोजेर पनि अरू ठाउँबाट पाउँदैनौँ भक्तवृन्द। धर्म मार्ग युट्युब च्यानलमा जो हजुरहरूले ब्रह्माण्ड महापुराण श्रवण गर्दै हुनुहुन्छ, अरू पनि हामीले यसरी नै पुराणहरू वाचन गर्दै जानेछौँ। भलै हजुरहरू धेरैजनाले नसुन्नुहोला, किन अडियो मात्रै छ, यो कहाँबाट को ट्याउँ ट्याउँ बोलेको होला, को होला के होला होइन भन्ने हुन्छ नि त व्यक्तिहरूलाई त त्यो पनि हुन्छ। अनि यो ब्रह्माण्ड महापुराण भनेर ट्याक्क थिचेको छ, बोली मात्रै आउँछ, मान्छे आउँदैन, को होला के होला, त्यस्तो पनि हुन्छ नि भक्तवृन्द। तर जहाँ झलक मलक छ, जहाँ धेरै कुराहरू छन्, त्यहाँ ज्ञानका कुरा हुँदैनन् भक्तवृन्द। त्यहाँ त मनोरञ्जनका कुराहरू हुन्छन्, त्यहाँ दुःख साटसाटका कुराहरू हुन्छन्, त्यहाँ घर व्यवहारका कुराहरू गरेर समय बितेको हुन्छ। कथा त जिरो हो। अनि आजभोलि गुरुहरूले के भन्न थाल्नु भएको छ थाहा छ? हामीले यसरी यहाँ कराको कराई कराको कराई कोही कोही भक्तहरूले भन्नुभयो होला नि त गएर गुरुहरूलाई, पहिले पहिले जो दुःखका बिलौनाका कथाहरू गरेर व्यक्तिहरूलाई मनोरञ्जन दिने गुरुहरू पनि आज के भन्नुहुन्छ, आजभोलि यी बाहिर दुःखका कुरा गरेर हुन्छ, कथा सुन्न पर्यो नि कथा। अब कथा सुन्दै त गयो, फेरि कुरा त उही आउँछ। अनि हामीलाई लाग्छ उहाँले पो भन्नुभएको कुरा सही होला जस्तो लाग्छ भक्तवृन्द। तर सच्चा कथा एउटा हुन्छ अनि अरू सबै त्यतिकै समय बितेको हुन्छ भक्तवृन्द। तर यहाँ जो हामीले अडियो मार्फत कथा सुन्दैछौँ, हेर्नु, मैले सबैलाई राम्रो होस् भन्ने कुरा भनेको हो, आफू फुर्किनु पनि छैन, मलाई श्रेय हजुरहरूले दिनु पनि पर्दैन, तर हजुरहरूले सिर्फ सुन्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस्, मलाई केही पनि दिनु पर्दैन, मलाई कुनै श्रेय चाहिएको होइन भक्तवृन्द। तर सिर्फ ज्ञान हजुरहरूले बाँडिदिनुहोस्। ज्ञान अथाह छ पुराणभित्र, त्यो हामीले उजागर गर्न सकेनौँ, त्यसलाई हामीले खोज गर्न सकेनौँ, त्यसलाई हामीले बुझ्न सकेनौँ भक्तवृन्द। त्यति कमजोरी हो, बुझ्नुहोला। त्यो हाम्रो पनि कमजोरी भयो होला, हजुरहरूलाई बुझाउन सकेनौँ, हजुरहरूलाई भन्न सकेनौँ भक्तवृन्द, हाम्रो पनि त कमजोरी भयो होला हेर्नु। तर पनि हामीले प्रयास गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ, खोज गरिरहेका छौँ। यो एक दिनको मात्र, यो आधी घन्टा 45 मिनटको मात्रै चाहिँ ब्रह्माण्ड महापुराणबाट कथा खोजेर निकाल्न तपाईँको एक दिनभरि लाग्छ। हेर्नु, यति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू निकाल्न, बुझ्नु लाग्छ त्यो तपाईँको खोज्नु पर्यो, निकाल्न पर्यो, अनि त्यसको निचोड कुरा अब हजुरहरूलाई आधी घन्टा 45 मिनटमा बताउन पनि पर्यो भक्तवृन्द। हेर्नु, काहीँ अप्ठ्यारो पो छ कि कतै केही छ कि, सबै कुरा हेर्न पर्यो नि, बुझ्नु। त कम्तीमा पनि हामीलाई लाग्छ, जस्तै एक दिनभरि जस्तै लाग्छ, 5-6 घन्टा त लाग्छ नि, त्यो लगभग एक दिन घन्टै, एक दिन नै भनेर भन्दा भइगयो। बिहानको 2-3 घन्टा टाइम दिन्छु म, राति सुत्ने बेलाको 2-3 घन्टा टाइम दिन्छु म, हेर्नु। अनि त्यस पछाडि हजुरहरूलाई चाहिँ 45 मिनट आधी घन्टा मैले हजुरहरूलाई चाहिँ सही ज्ञान मिलोस् भनेर बताउने हो। हेर्नु, नभए त्यत्तिकै त त्यत्तिकै मिल्दैन केही पनि कुरा। भक्तवृन्द, भक्तवत्सल भगवानको जय। त्यसैले यो अद्भुत ज्ञान सुन्न नछोडौँ भक्तवृन्द। यी पुराणहरू गणेश महापुराणबाट सुन्दै आउनुहोला। जस्तो कथा छ जस्ताको तस्तै हामीले हजुरहरू समक्षमा राख्दै जानेछौँ। कहाँ के छ भन्ने कुरा सबै कुरा हजुरहरूले बुझ्नुहुनेछ। भक्तवत्सल भगवानको जय। अब यहाँ हामी अगाडि बढ्दैछौँ। बृहस्पति गुरु भन्नुहुन्छ, हे पुत्र, हे बाबु, पृथ्वीमा केही यस्ता पवित्र स्थानहरू छन् जहाँ मृत्युको गति पनि रोकिन्छ र असुर राक्षसहरूको कुनै त्रास हुँदैन, कुनै डर हुँदैन। त्यसमध्ये एउटा श्रेष्ठ पर्वत हो अमरकण्टक। अब आजभोलि त नाम परिवर्तन भएर विभिन्न भयो होला, त्यो त हामीलाई पनि थाहा हुँदैन, तर यहाँनिर त्यो नाम आएको छ भक्तवृन्द। प्राचीन कालमा महर्षि अङ्गिराले यहाँ अरबौं वर्षसम्म कठोर तपस्या गर्नुभएको थियो, यसरी यहाँ बताइएको छ। अमरकण्टकमा उम्रेका सुगन्धित र सुनौला कुश ओछ्याएर जसले एकपटक मात्र पनि पितृहरूलाई पिण्डदान गर्दछ भने उसका पितृहरू अनन्त अनन्त कालसम्म स्वर्गमा रमाउन पाउँछन्, यसरी भनिएको छ। यही अमरकण्टकको छेउमा ज्वालासर नामको तीर्थ रहेको छ र विशल्यकरणी नामको नदी पनि छ। यो नदीमा स्नान गर्नाले मानिसका हड्डीका सम्पूर्ण रोगहरू शल्य चिकित्सा अपरेसन गरेर निकाले जस्तो भएर निको हुन्छन् अरे। अब यो त खोज गर्नुपर्छ, हेर्नु कहाँ हो, कुन नदी हो, कुन तीर्थ हो, यो त हाम्रो मात्रै होइन नि, हजुरहरूको पनि कर्तव्य हो नि भक्तवृन्द। यस्तो कुनै पनि नाम भएका काहीँ नदीहरू छन् कि, काहीँ तीर्थहरू छन् कि, त्यो त खोज गर्ने जिम्मा हजुरहरूको पनि हो भक्तवृन्द। हामीले यसरी बुझ्नुपर्छ, यहाँ भएका कुराहरू हामीले निकाल्न पर्यो। अब त्यस पछाडि हजुरहरूले सुनिसकेपछि कहाँ के रहेछ भनेर खोजी गर्न पर्यो, बुझ्नु, अनि त्यसको महिमा प्रचार गर्न पर्यो। यसै गरी पृथ्वीमा अन्य महान तीर्थहरू पनि छन् भक्तवृन्द। महेन्द्र पर्वत र वैलाट शिखर, जहाँ पुग्दा मानिसहरूले दिव्य दृष्टि पाउँछन्, देवता समान भएर पृथ्वीमा विचरण गर्न पाउँछन्। अर्को रहेको छ गोकर्ण र धूतपाप क्षेत्र। हेर्नु, गोकर्ण त हाम्रै क्षेत्र पनि हो। यहाँ साक्षात भगवान शिव रुद्रले तपस्या गर्नुभएको थियो। गोकर्ण यस्तो सिद्ध क्षेत्र हो जहाँ नास्तिकहरूको पनि उद्धार हुन्छ। ल हेर्नु त कति राम्रो कुरा छ। नास्तिक छ तर गोकर्णमा गएर एकचोटि मात्रै पनि दर्शन गर्छ, ढोक छ भने उसले पनि पार पाउँछ। अर्को छ ताम्रपर्णी नदी। चन्दनको जङ्गलबाट बगेर आउने यस नदीमा शङ्ख र मोतीहरू पाइन्छ। यसको जलले आदि व्याधि, शारीरिक र मानसिक रोग नष्ट भएर जान्छ। यसका साथै विन्ध्याचल, श्री पर्वत, माठरवन, कैलाशको, हेर्नु हाम्रो कैलाश हाम्रै नेपालमै पर्छ, मतङ्गवापी, चित्रकूट, पुष्कर, प्रभास क्षेत्र, नैमिषारण्य क्षेत्र त हजुरहरूलाई थाहा होला, वाराणसी पक्कै पनि थाहा छ, काशी, कुरुक्षेत्र, नर्मदा नदीको किनारमा गरिएको जो श्राद्ध छ त्यो श्राद्धले अनन्त अनन्त पुण्य दिन्छ। भक्तवत्सल भगवानको जय। अर्को तीर्थहरूको वर्णन गर्दै जाँदा बृहस्पतिले एउटा अत्यन्तै रहस्यमय तीर्थको कुरा गर्नुहुन्छ, त्यो हो शालग्राम क्षेत्र। भक्तवत्सल भगवानको जय। ल हेर्नु, मुक्तिनाथ र गण्डकी क्षेत्र। अक्षयं तु सदा श्राद्धं शालग्रामे समं ततः दुष्कृतं दृश्यते तत्र प्रत्यक्षमकृतात्मना। हेर्नु है, अब यी सबै तीर्थहरूमध्येको पनि सर्वश्रेष्ठ शालग्राम क्षेत्रमा गरिएको श्राद्ध सधैँ अक्षय हुन्छ, तर त्यहाँ पापीहरूले गरेको पाप प्रत्यक्ष देखिन्छ अरे। यस क्षेत्रमा नागहृद, नागदह नामको एउटा पवित्र कुण्ड छ। यो कुण्डको अचम्मको नियम छ। यहाँ सज्जन र धर्मात्माले दिएको पिण्ड नागहरूले तुरुन्तै ग्रहण गर्दछन्, तर पापी र दुर्जनले दिएको पिण्ड प्रदीप्त ज्वालामुखी जस्ता सर्पहरूले खाँदैनन्। त्यहाँ धर्म र अधर्मको प्रत्यक्ष दर्शन हुन जान्छ। यसबाहेक गया तीर्थ, फाल्गु नदीको महिमा है, अनि गृध्रवट र भगवान शिवले तपस्या गरेको मुण्डपृष्ठ जस्ता स्थानहरूमा श्राद्ध गर्दा मानिसले आफ्ना अघिल्ला 10 पुस्ता, पछिल्ला 10 पुस्ता र आफू गरी 21 कुलको उद्धार गर्दछन्। कौशिकी नदी, अर्को कोशी नदी, जहाँ बराह क्षेत्र छ, कोशी नदी, मानसरोवर र समुद्रमा मिसिने नदीका दोभानहरू पनि श्राद्धका लागि अत्यन्त पवित्र मानिन्छन्। भक्तवृन्द, कति राम्रो कुरा छ हेर्नु। तपाईँ हाम्रै नेपालभित्रै यस्ता महत्त्वपूर्ण तीर्थहरू छन्। भक्तजनहरू, तीर्थ गएर मात्र हुँदैन अरे, कस्ता व्यक्तिले तीर्थको फल पाउँदैनन् त? यहाँ कुरा आयो, मन शुद्ध हुनुपर्छ अरे। शास्त्रले स्पष्ट भनेका छन्, यी 5 प्रकारका व्यक्तिहरू जति तीर्थ धाए पनि कहिले पनि पुण्यको भागीदार हुन सक्दैनन्। अश्रद्धान भनेको तीर्थ र कर्मप्रति श्रद्धा नभएको व्यक्तिलाई के भनिन्छ? अश्रद्धान। बुझ्नु। त्यही भएर श्रद्धा भनेको के? गुरु वेदान्त वाक्य आदिषु श्रद्धा। गुरुको कुरामा विश्वास भएन भने, वेद वेदान्तको कुरामा विश्वास भएन भने उनीहरूले जति तीर्थ धाए पनि त्यो तीर्थको पूर्ण फल उनीहरूले प्राप्त गर्न सक्दैनन्। श्रद्धा चाहियो नि त, श्रद्धा बेगरको कर्म पूर्ण हुँदैन। अर्को पापात्मा, मनमा सधैँ पाप बोकेर हिँड्ने व्यक्तिलाई के भनिन्छ? पापात्मा। पाप आत्मा नै जसको पापी भएको छ, खालि पाप सोचेको छ, उसका लागि त्यसले मलाई खराब बोल्दैछ भनेको छ, त्यता अर्काले खराब सोचेको छ, अनि उसले जतिसुकै पुण्य गरोस् त्यो सबै अरूका लागि नराम्रो गरेको छ भने त्यो सबै बेकार छ। अर्को छ नास्तिक, भगवान र वेदलाई नमान्ने व्यक्तिले जतिसुकै तीर्थ धाओस् उसलाई पुण्य मिल्नेवाला छैन, बुझ्नुहोला। अर्को छ छिन्न संशय, सधैँ शङ्का मात्रै गर्ने। मैले भन्छु नि भक्तवृन्द, कहिले पनि शङ्का नगर्नु है, मैले यो काम गर्दैछु होला कि नहोला भनेर शङ्का नगर्नु, फेरि मिल्दै मिल्दैन फल। मैले बारम्बार यो भन्ने गरेको छु, ला मैले त त्यहाँ यसरी ग्रह शान्ति गरेर आएँ, अथवा मैले त्यहाँनिर यति दान दिएर आएँ, अथवा त्यहाँनिर मैले यो कर्म गरेँ, सप्ताह लगाएँ, पुराण सुने, अथवा कथा मात्रै पनि सुन्दैछु, ए यो फल मिल्ला कि नमिल्ला कि, शङ्का जब उत्पन्न भयो भने छिन्न संशय भयो, तपाईँको संशय हेर्नु शङ्का भयो त्यहाँ। अब ती व्यक्तिहरूले जतिसुकै तीर्थ धाउन् उनीहरूले फल प्राप्त गर्न सक्दैनन्। अर्को हेतुनिष्ठ, हरेक कुरामा किन र कसरी भनेर तर्क गर्ने व्यक्तिलाई, तर विश्वास नगर्ने व्यक्ति किन र कसरी भनेर पनि विश्वास गर्नेलाई फल मिल्छ, हेतुनिष्ठ त्यसलाई भनिन्छ। जस्तै विश्वास नगर्नेलाई हेतुनिष्ठ, बुझ्नु होला, किन र कसरी भनेको छ, तर्कै मात्रै गरेको छ, बुझ्नु, किन त्यो भयो भनेर भनेको छ, कसरी भयो भनेर तर्क मात्रै गरेको छ, अनि विश्वास चाहिँ गर्दैन भने त्यो हेतुनिष्ठ हो। हो त्यस्ता व्यक्तिले पनि जतिसुकै तीर्थ धाओस्, जतिसुकै व्रत गरोस्, जतिसुकै कथा सुनोस्, गुरु र वेद वेदान्तको वाक्यमा श्रद्धा भएन, विश्वास भएन, विश्वास हो फलदायक, त्यही भएर विश्वास गरिएन भने फल मिल्दै मिल्दैन, केही गरेकै लाग्दै लाग्दैन। यी कुराहरू छन्। अश्रद्धान पाप यो नास्तिको छिन्न संशय हेतुनिष्ठ पञ्चैतेन तीर्थे फलभागिनः। बुझ्नुहोला, यी पाँच प्रकारका व्यक्ति बुझ्नुभयो। अब अर्को आयो यहाँ, सबैभन्दा ठुलो तीर्थ कुन हो? गुरु र ध्यानको महिमा के छ? अब आयो यहाँ बुझ्नुपर्ने कुरा छ। अघि त हामीले ठुल्ठुलो तीर्थ, यो तीर्थमा गएर श्राद्ध गरे यो हुन्छ, यो तीर्थमा गए हड्डी को रोग नाश हुन्छ, यहाँ गए यो नाश हुन्छ त भनियो। अब यहाँनिर आयो कथाको अन्त्यमा बृहस्पतिले अत्यन्तै गहन दार्शनिक कुरा बताउनु भएको छ भक्तवृन्द। के तीर्थ नदी र तलाउहरू बाहिरी तीर्थ मात्रै तीर्थ हो त? अब बुझ्नु है फेरि, अब हामीले आफूले आफूलाई भने होइन है, यो एकदम बुझ्नु होला। अब यो माने पनि नमाने हजुरहरूले फल पाउने हजुरहरू हो भक्तवृन्द, हामीले भनिदिने हो, बुझ्नु। यहाँ भएको कुरा साक्षात जस्ताको तस्तै हामीले भनिदिने हो। अघि आयो नि यहाँ माथि यस्ता यस्ता पाँच प्रकारका व्यक्तिहरूलाई फल मिल्दैन। अब त्यो मिल्नु नमिल्नु त हजुरहरूको कुरा हो भक्तवृन्द। यहाँ आयो नदी तलाउहरू बाहिरी तीर्थ मात्रै हुन्। अब त्योभन्दा पनि ठुलो एउटा तीर्थ छ अरे, त्यो के हो त भन्दा त्यो ठुलो तीर्थ त गुरुको चरण कमल अथवा गुरु भनेर भनिएको छ, बुझ्नु होला। अब चरण कमल भन्ने बित्तिकै ए कसैको दास बनिन्छ र हामी भन्ने भइहाल्छ। फेरि आजभोलि त यहाँ हामी धेर जान्ने छौँ, हेर्नु है, हामीले पनि कोही गुरुको चरण नै पक्रिएर आयौँ होइन र, बुझ्नु होला। त भगवानको पनि चरणमै पूजा हुन्छ, बुझ्नु। सबैभन्दा ठुलो तीर्थ भनेको गुरु अरे, बुझ्नु। यदि तपाईँको घरमा गुरु आउनुभएको छ भने साक्षात तीर्थ तपाईँको घरमा प्रवेश भयो, बुझ्नु है, तपाईँले मानेका। अब आजभोलि त मैले भने नि वेद शाखा सूत्र सब त्यागेका गुरुहरू छन् प्राय, बुझ्नु होला। प्राय प्राय धेरै यहाँ जति पनि चर्चित हामीले देखिरहेका छौँ धेरै। अब हामीले अब कसैलाई केही भन्न हुँदैन, मैले बारम्बार भनेकै छ। त जति पनि हामीले यहाँ देखिरहेका छौँ सबै वेद शाखा सूत्र त्याग गरेर बुझ्नु, अनि ढाँचा देखाएर मात्रै हुनेवाला केही पनि छैन भक्तवृन्द, बुझ्नु होला।
यहाँ आएको छ गुरुको महिमा आयो। गुरुको सेवा र ज्ञान प्राप्ति नै परासिद्धि हो। यदि कहिलेकाहीँ गुरुको सेवा गर्न पाइयो भने, कहिलेकाहीँ चाहिँ ज्ञान गुरुबाट प्राप्त गर्न पाइयो भने, गुरुको दर्शन पाइयो भने सबै जति पनि आउँछ नि, हजुरहरूले स्वस्थानीमा पनि कथा सुन्नुभएको छ, माता पिता र गुरु होइन त। गणेशजी सबैभन्दा अगाडि पूजित हुने भगवानको रूपमा कसरी परिणत हुनुभयो? आफ्ना माता पिताको परिक्रमा गरेर। बुझ्नुहोला है, माता पिता र गुरु सबैभन्दा ठुलो तीर्थ यिनै हुन्, यसरी बताइएको छ भक्तवृन्द। अझै अब शास्त्रमा त गुरुको महिमा, माता पिताको महिमा धेरै आउँछ, बुझ्नुहोला। तर यहाँनिर ब्रह्माण्ड महापुराणमा चाहिँ सबैभन्दा ठुलो तीर्थ गुरुको बारेमा यहाँ बताइएको रहेछ। यो पनि आज मैले पहिलोचोटि ब्रह्माण्ड महापुराणमा भेट्दैछु भक्तवृन्द, बुझ्नुहोला। मैले सुन्न त सुनेको हो, यो हो अरे भनेर, तर आज साक्षात प्रमाण मैले भेटाएको छु। भक्तवत्सल भगवानको जय। यो मेरो पनि उपलब्धि हो, किन मैले यो जान्न पाएँ, हो रहेछ भन्ने कुरा प्रमाणिक कुरा रहेछ। यो वेदको कुरा हो नि त, प्रमाण रहेछ भन्ने कुरा आज मैले बुझेँ त हजुरहरूले पनि बुझ्नुभयो, हजुरहरूलाई पनि मैले सुनाउन पाएँ। यही मेरा लागि सबैभन्दा ठुलो पुण्य पनि हो। अब बुझ्नुहोला, त्यो गुरु तीर्थ सबभन्दा ठुलो तीर्थ हो। ध्यानम तीर्थम परम तस्मात् ब्रह्मतीर्थम सनातनम उपवासात् परम ध्यानमिन्द्रियाणां निवर्तनम। ध्यान नै सबैभन्दा ठुलो र सनातन तीर्थ। अनि ध्यान सिकाउने, उपवास व्रत सिकाउने र यो ध्यान बस्नुभन्दा, उपवास बस्नुभन्दा इन्द्रियलाई बसमा राखेर ध्यान गर्नु र त्यसलाई सिकाउनेवाला जो गुरु हुनुहुन्छ नि, हो उहाँ नै सबैभन्दा ठुलो तीर्थ हो। ल हेर्नु, अब यहाँ आयो बृहस्पति गुरु भन्नुहुन्छ, निराहार बसेर मात्र अनसन हुँदैन है बाबु भनेर भन्नुभयो। के भन्नुभयो? निराहार बसेर मात्र अनसन हुँदैन, मन र इन्द्रियको चञ्चलतालाई रोक्नु नै साँचो अनसन तपस्या हो। तपस्या के हो त? यो हो, जब मानिसले आफ्नो मन र प्राणलाई बसमा राखेर एकाग्र भएर ध्यान गर्छ भने तब उसका सम्पूर्ण दोष नष्ट हुन्छन्। जसरी दाउरा सकिएपछि आगो शान्त हुन्छ नि, त्यसै गरी इन्द्रियका चाहनाहरू जब सकिन्छ, सकिएपछि शुद्ध आत्मा मात्र बाँकी रहन्छ र उसले मोक्षलाई प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला कति राम्रो कुरा यहाँनिर आयो। यसरी हामीले यहाँ धेरै कुराहरू बुझ्यौँ आज, जीवनभर काम लाग्ने कुराहरू बुझ्यौँ आज, हो होइन? हजुरहरू आफैलाई थाहा छ भक्तवृन्द, यहाँ भएको कुरा मैले बताइदिने हो, मान्नु नमान्नु हजुरहरूकै इच्छा हो। अन्तिममा मैले यो भन्न परेन त, पर्यो नि होइन? यसै गर्नुहोस् भन्नतिर हामीले आदेश दिन थाल्यो भने ए उसले भनेको मान्ने हो र हामी भन्ने पनि हुन्छ। हेर्नु, यहाँ त धेरै कुराहरू छन्, त्यसैले हजुरको जो आज्ञा भन्नु परेकै छ भक्तवृन्द। हामीले त यहाँ भएका कुराहरू भनिदिने हो। यहाँ खोज भएर जति पनि चाहिँ हाम्रा चाहिँ मन्त्रद्रष्टा, ज्ञानद्रष्टा विद्वान पहिलेका ऋषिहरूले जो भगवान्ले यहाँ आज्ञा दिनुभयो, आदेश दिनुभयो, त्यही कुरा हामीले त वाचन गरेर श्रवण गराउने हो भक्तवृन्द। यसरी हजुरहरू समक्षमा हामीले अद्भुत ज्ञानका यी प्रसङ्गहरूलाई श्रवण गरायौँ। अब यहाँबाट उता भोलि हजुरहरूले अर्को भागमा दिव्य, अझै अझै दिव्य, यति रसमय कथाहरू आउँदैछन्, यति जान्नुपर्ने कुराहरू आउँदैछन्, हजुरहरूले बुझ्नुहुनेछ। भक्तवत्सल भगवानको जय।